नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेकपा एमाले सत्ता पक्ष भनेको छ, सत्तामा पुगेको छ। उसले फेरि एकपटक प्रचण्डजीलाई समर्थन गरेको छ। अब यो अवस्थामा प्रचण्डजीसँग अब कुनै पनि सहकार्य हुँदैन भन्ने जस्तो अवस्थामा नेता कार्यकर्ताहरू पुगेको अवस्था थियो। अब फेरि सहकार्य भएको छ, फेरि ठिकै हो, फेरि सचिएर आयो भन्ने खालको अभिव्यक्ति दिनको लागि एमालेका नेताहरूलाई पनि त्यो बाध्यकारी अवस्था सिर्जना नेतृत्वले गरिदिएको छ जस्तो बाहिरबाट हेर्दाखेरि हामीलाई पनि देखिन्छ। अब यो सत्ता समीकरण पनि शङ्कास्पद रूपमा अगाडि बढिरहेको हो कि जस्तो देखिन्छ भनेर बाहिर निकै चर्चा हुन थालेको छ। अब प्रचण्डजी फेरि पनि देउबाजीसँग बाक्लो भेटघाट गर्न थाल्नु भएको छ। अब त्यसले पनि अलिकति शङ्का चाहिँ गराउँछ। हुन त अब सङ्क्रमणकालीन न्याय र अन्य विषयहरूमा संसदको अवरोधका कारण पनि उहाँहरूको भेट भएको भनिएको छ। तर अब नेपालको राजनीतिमा के हुन्छ कतिखेर त्यो थाहा पत्तो हुनलाई गाह्रो पनि रहेको छ। अब यो अवस्थामा नेकपा एमाले कसरी अगाडि बढ्दैछ, नेकपा एमाले यसलाई कस्तो रूपमा लिएको छ र नेकपा एमालेका तल्लो तहका नेताहरूलाई चाहिँ ओलीले गरेको अहिलेको यो निर्णय कस्तो लागेको छ, यिनै सेरोफेरोमा केन्द्रित हुन्छ। स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य नेता हुनुहुन्छ नेकपा एमालेका शेरबहादुर तामाङ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते,
कहिलेकाहीँ त नेतृत्वले गलत गर्यो जस्तो पनि लाग्छ होला है तपाईँहरूलाई।
धन्यवाद तपाईँलाई। अब सुरुमै यसरी कार्यकर्ता र नेतृत्वको बिचको एउटा सम्बन्ध चाहिँ एउटा पार्टी बनिसके पछाडि त्यो तलबाट एक खालको चाहिँ सबै दृष्टिकोणहरू आउँछन् र त्यसको निचोड त अन्ततोगत अब नेतृत्वले नै डिसिजन गर्ने हो। र जहिले पनि अब कम्युनिस्ट पार्टीमा चाहिँ हामी जनवादी केन्द्रीयता भन्छौँ। कतिपय नीति निर्णयहरू लागू गर्ने सन्दर्भमा केन्द्रीयता लागू हुन्छ र नेतृत्व छनौट गर्ने सन्दर्भमा जनवादीकरण लागू हुन्छ, होइन?
त्यतातिर नजाउँ, तपाईँको त्यो डिप्लोमेटिक कुरा मलाई थाहा छ। तपाईँले बिस्तारै घुमाएर हामीले जे जस्तो विचार दिए पनि नेतृत्वले जे भन्छ त्यसलाई स्वीकार्नुपर्ने बाध्यतामा पुगेका छौँ भनिदिनुहोस् न।
होइन, निर्णय नीति निर्णयहरू लागू गर्ने त केन्द्रले नै गर्ने हो।
गलत काम गरे पनि ट्वाल्ल हेरेर बस्नुपर्ने तपाईँहरूको जनवादी नेतृत्वले भन्दो रहेछ होइन?
त्यसो हुँदा त तलबाट पनि हामी विचारहरू त दिन्छौँ,
विचार मात्रै दिने,
विचारहरू दिन्छौँ र फेरि कतिपय ठाउँमा जस्तो होइन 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 जस्तो तपाईँको चाहिँ न पार्टी सिस्टम त सिस्टमै त्यही हो।
नेतृत्वले गलत गर्यो भने विचार दिनु बेगर तपाईँहरू केही गर्न सक्नुहुन्न। निरीह छन् नेता कार्यकर्ता।
फेरि पनि जुन दुनियाँको जुनसुकै पार्टी सङ्गठन जुनसुकै सिस्टम त त्यही होला नि त। जस्तो एउटा शरीर, सिङ्गो शरीरमा पनि तपाईँको चाहिँ पाइतलाको कुनै अङ्गले तपाईँको दिमागलाई आदेश त दिँदैन, दिमागले नै सिङ्गो शरीरलाई आदेश दिन्छ। त्यस भएको कारणले त्यो त टाउको दिमाग त नेतृत्व नै हो। त्यस भएकोले उहाँहरूले गरेको निर्णय सिङ्गो शरीरभित्र जान्छ अथवा सिङ्गो एमाले पार्टी पङ्क्तिभित्र जान्छ। त्यसैले अब हो कतिपय सन्दर्भमा गलत भयो कि होइन, माथिबाट भनिएका कुराहरू समस्यामा पर्छ कि, त्यस्तो बेलामा तल्ला कमिटीहरूले पनि तल्लाका कार्यकर्ताहरूले पनि सजग चाहिँ गराइरहेकै हुन्छ। त्यस सबैको निचोड चाहिँ पार्टीले डिसिजन गरेर अगाडि।
बारम्बारको यो सत्ता समीकरण र धोकेबाज अनि फेरि सहयात्रा, यी कुराहरूलाई चाहिँ अलिकति विचार नेतृत्वले नगर्ने रहेछ अथवा राजनीति भनेकै यही हो?
त्यस्तो होइन, किनभने अहिले चाहिँ हामी सबै ठिकठाक 100% भयो त भनिहाल्ने पक्षमा त हामी पनि त छैनौँ नि।
पछिल्लो सत्ता समीकरणलाई तपाईँले चित्त बुझाउनु भएको छ?
अब होइन, विगतको सबै हिस्ट्रीहरू हेर्दाखेरि अब शङ्का गर्ने प्रशस्ति ठाउँहरू छन्, होइन? फेरि पनि यस्तो यो अगाडि
नेतृत्वले फेरि एकपटक गलत गर्यो कि भन्ने चिसो मनमा छ कि छैन तपाईँहरू स्थायी कमिटी सदस्यहरूलाई?
होइन, त्यस्तो त जस्तो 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 हर निर्णयहरूको परिणामहरू सकारात्मक आउँछ भन्ने छैन। तर यसपटक चाहिँ हामी के कुरामा छौँ भने नेकपा एमाले हामी चाहिँ पूर्ण विश्वासमा अगाडि बढ्छौँ। हामीले काहीँ हो, हामीले कुनै शङ्का राखेनौँ।
त्यो विश्वास त तपाईँले बारम्बार गरिरहनु भएको छ नि। तपाईँहरूले पुस 10 पनि प्रचण्डलाई विश्वास गरेकै हो नि।
हो
अर्को दलसँग सँगै चुनाव लडेर आएकोलाई पनि, अर्कैले भोट हालिदिएकोलाई पनि प्रधानमन्त्री बनाएको त हो नि।
हो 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 त्यति बेलाको विश्वासमा जस्तो हामीले विश्वास गर्दा गर्दै पनि एकदम तातो तातो अवस्था थियो, जसका कारणले गर्दाखेरि उहाँहरू राम्रो टिक्न सक्नु भएन।
विश्वास त तपाईँले गरिरहनु भएको छ, विश्वास त घात भइरहेछ नि।
त अहिलेको अवस्थामा चाहिँ ठक्कर हन्डर के के हो सबै खाइसके पछाडि अब नसकिने भयो, टिक्न नहुने भयो, नसकिने नै भयो भनेर त्यो एक खालको उहाँमा पनि त्यो दृष्टिकोण पलाएपछि एमाले पहल गर्यो।
पला छैन नि, म त उथलपुथल गर्ने हो भनेर उहाँले हिजो मात्रै पनि बोलिदिनु भयो प्रचण्डजीले त।
होइन होइन, त्यसो त होइन होइन, त्यसो त तपाईँको चाहिँ उहाँले प्रधानमन्त्री बन्दा भन्दै पनि अब के के शब्द प्रयोग गर्नुभएको छ, होइन? त्यसैले मैले भने नि 100% भयो भनेर हामी भन्दैनौँ भनेर मैले त्यस कारणले भनेको
फेरि एकपटक गलत भयो कि भन्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न, त्यति मात्रै कुरा मैले।
हो। त्यस्तो होइन होइन, नेतृत्वले गरेको डिसिजनप्रति हाम्रो पूर्ण विश्वास छ। हामी हाम्रो पार्टी पङ्क्ति, हाम्रो कार्यकर्ता पङ्क्ति एउटा चेन अफ कमान्डमै चल्ने पार्टी हो नेकपा एमाले। त्यसो भएको हुनाले नेतृत्वले गरेका हर डिसिजनहरू हामी लागू गर्छौँ र तर यद्यपि तपाईँको चाहिँ डिसिजनमा काहीँ कतै समस्या पो हुन्छ कि भन्ने कुराको शङ्का अथवा त्यस सम्बन्धी मन्थन त हामी गर्छौँ नै। त्यसले अहिलेको सन्दर्भमा चाहिँ मुलुकको राष्ट्रिय राजनीतिमा यो जुन खालको एकदमै तानातान पार्टी पार्टीभित्र पनि छ फेरि होइन, तर त्यो एक खालको कस्तो मनोविज्ञान गइरहेको छ। हामी एकता, सहकार्य होइन, सोल्युसन भन्दा पनि अनेकता, विवाद होइन, अब यो खालको चाहिँ उसमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसरी अगाडि जाँदैन। त्यसैले हाम्रो पार्टी अध्यक्षले अब त्यो सम्बन्धी राष्ट्रिय राजनीतिमा एउटा प्रभाव पनि होस् भनेर सबै दलसँग छलफल गरेर
तपाईँसँग मैले बारम्बार कुरा गर्दाखेरि तपाईँको चाहना त प्रचण्डजीसँग होइन, देउवाजीसँग मिलेर सरकार बनाउनु पर्छ भनेर तपाईँको आशय थियो, अभिव्यक्ति पनि थियो र तपाईँले भन्नुभएको पनि हो, खुले आम देउवाजी आउनुहोस् भन्नुहुन्थ्यो तपाईँहरू तल्लो तहका नेताहरू। मैले तपाईँसँग किन यति धेरै कुरा गरेँ भने तपाईँहरूलाई त्यो अर्को एउटा समीकरण बनिदिए हुन्थ्यो भनेर हिँडेका नेता कार्यकर्ताहरूलाई फेरि प्रचण्डसँगै नेतृत्व बनाउँदाखेरि
होइन, ठिक छ। त्यति बेला हामीले मेरो पार्टी अध्यक्षले पनि त्यो कुरा अभिव्यक्ति गर्नुभएको छ। उहाँले पनि तपाईँको चाहिँ अभिव्यक्ति मात्रै होइन, प्रयत्न पनि गर्नुभएको थियो। हामीले पटक पटक भने काङ्ग्रेस बिउजिनुहोस्, काङ्ग्रेस बिउजिनु, काङ्ग्रेस मस्त निन्द्रामा छ, बिउजेन, जसको कारणले गर्दा मुलुक अगाडि बढ्न सकेन। पहिलो दल हुनुको नाताले ऊ बिउजिनु जरुरी छ। हामीले पटक पटक भनेका हौँ नि र हाम्रो पार्टी अध्यक्षले प्रयत्न पनि गरेका हौँ नि। त्यस तर तपाईँको चाहिँ उहाँ बिउजिनु भएन। जब उहाँ बिउजिँदाखेरि त परिस्थिति अर्कै भयो। उहाँले देउबाजीले आफैले भन्नुभयो नि त होइन, दिउँसो दिउँसो तपाईँको चाहिँ मसँग कुरा हुने, बेलुका त अर्कै हुँदो रहेछ। त उहाँले आफैले अभिव्यक्त गर्नुभयो नि त उहाँ झल्यास बिउजिँदाखेरि त परिस्थिति त अर्कै परिघटना घटिसक्यो।
पल्टिसक्यो।
त्यसो भएको हुनाले उहाँहरूको कमजोरी हो त्यो। त्यही कमजोरीको चाहिँ तपाईँ जगमा उहाँहरू अब अत्तालिनु भयो। अनि आत्तालिने क्रममा अब राजसभाको सभापतिलाई प्रधानमन्त्रीसम्म अफर गर्ने ठाउँमा उहाँहरू उभिनु भयो नि त होइन, आत्तालिने क्रममा।
ठिक छ, म त्योमा आउँछु। तर तपाईँहरूकै दलले तपाईँहरू जे परिस्थिति थियो यो सरकार कुनै पनि हालतमा अब टिकाउनु हुँदैन, यसलाई भत्काउनै पर्छ, नभए सडकमा जान्छौँ, सदन र सडक दुवैबाट हामी चाहिँ अब जोडतोडले चाहिँ अगाडि बढ्छौँ भनिरहेको सन्दर्भमा तपाईँहरूको, मैले धेरै नेताहरूलाई पनि सोधेँ, यहीँ बसेर सोधेँ, तपाईँहरूको समस्या देउबाजी हो कि प्रचण्डजी हो कि तपाईँहरू सत्तामा नपुग्नु हो? तपाईँले पनि मलाई एउटा जवाफ दिनुहोस् न।
यो चाहिँ हामी पात्रमा वा कुनै दल विशेषमा जाँदैनौँ।
त्यो गठबन्धनसँग तपाईँहरूको आपत्ति यस कारण थियो कि तपाईँहरू सत्तामा हुनुहुन्न थियो? त्यस भए त्यो कुरा मैले बुझ्दा हुन्छ।
होइन, यो चाहिँ अब एउटा मुलुकको प्रमुख राजनीतिक दलहरू वास्तवमा मुलुकको समृद्धि विकाससँग जोडेका मुद्दाहरूमा एक ठाउँमा आउनु जरुरी नै छ। नत्र भने मुलुक धेरै पछाडि पर्ने स्थिति बनिसक्यो। यहाँको आर्थिक समृद्धिमा त हामी धेरै पछाडि छौँ र हामी उत्पादनमा छैनौँ र हामीले हाम्रो उत्पादन भनौँ न एक हिसाबले जनशक्ति, हाम्रो जनशक्ति त नेपालमा छैन, हामी चाहिँ विदेशै निर्यात गरिरहेका छौँ। त्यसैले तपाईँको चाहिँ यो स्थितिमा मुलुकको निर्माणको सन्दर्भलाई लिएर नेकपा एमाले अलिक गम्भीर छ। त्यसो हुँदा यो गठबन्धन सरकार खास गरी तपाईँको चाहिँ ऊदेखि आएर त्यो त अदालतको परमादेशदेखि आएर जब 2.5 वर्ष उहाँहरूले चलाउनु भयो, यसले अग्रगति दिन सकेन, जसको कारणले गर्दाखेरि हामी अलिकति पहल कदमी जरुरी थियो। यद्यपि हामी उहाँहरूले चलाउनु भए राम्रो भए हामी पर्खेरै बसिरहेको थियौँ, हेर्नुहोस् चलाउनुहोस् नि त भनेर हामीले निर्माण गरेको सरकारबाट हामी आफै बाहिर बस्यौँ है, तिमीहरू राम्रोसँग गर है भनेर हामी आफै बाहिर निस्क्यौँ। अनि त्यसपछि उहाँहरूले चलाउन सक्नु भएन र हामी त मिसन 84 भन्दै हाम्रो सङ्गठनात्मक कामहरूमा व्यवस्थित ढङ्गले अगाडि बढिरहेका थियौँ।
त्यो त बाहिर बोले मात्रै रहेछ नि त एमाले।
होइन होइन, एकदमै हो, एकदमै हामी त्यही काममा थियौँ।
त्यो भत्काएर जसरी हुन्छ सत्तामा एमालेलाई पाखा राखेर कहाँ तिमीहरू हिँड्न सक्छौ? जो भए पनि ठिक छ, तर एमाले सत्तामा हुनु पर्यो के,
तर स्थिति हो, स्थिति चाहिँ त्यो सबै आकलन गर्दाखेरि अब यो त्यो गठबन्धनले मुलुकलाई हित गर्दैन।
किनकि त्यहाँ एमाले छैन, किनकि त्यहाँ एमाले छैन, त्यो कुरो सत्य हो।
जति दिन गठबन्धन अगाडि बढ्छ होइन, त्यस्तो त होइन, हामी बाहिरै बसेर पनि सपोर्ट गर्छौँ, त्यस्तो हुँदैन।
गर्नु भएन नि त, जो भए पनि हुने।
होइन होइन, हामीले एकदमै होइन संसद अवरोध गर्ने के गर्ने होइन होइन
मैले फेरि पनि दोहोऱ्याएँ, फेरि पनि देउबाजी आउनुहोस् अथवा प्रचण्डजी आउनुहोस्, त्यो गठबन्धन हुँदैन, गठबन्धन एमालेसँगै बन्नुपर्छ। तपाईँले अड्डी कसेको त्यही नै हो, भत्काउनु पर्छ यो।
होइन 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 होइन, हामीले चाहिँ तपाईँको चाहिँ त्यस्तो एकदमै विरोध गर्ने के गर्ने, उहाँहरूको बहुमतै थियो, चलाएको भए हुन्थ्यो, पास गरेको भए हुन्थ्यो होइन।
ल सडकसम्म जाने भत्काउने नै हो। अब नेता कार्यकर्तालाई झुलाघाटको चिवा भन्ज्याङपछि त निर्देशनै दिए नि ओलीजीले।
अब कति लुलो होइन, त्यसो त कति लुलो सरकार बन्या रहेछ त।
अब
हामीले सडकमा चाहिँ जान्छौँ भन्न साथ देउबाजी आत्तिएर भाग्नुपर्ने होइन, अब त्यसपछि प्रचण्डजी आत्तिनुपर्ने, कति लुलो गठन भएर छ। अनि त्यस्तो लुलो सरकारले अनि त्यस्तो गठबन्धनले मुलुक हाँक्छ भनेर कसरी विश्वास गर्ने त? एमाले त्यो गइहाले पनि त थिएन, हामी हाम्रो अभियानमा थियौँ नि त। त्यसैले हामी चाहिँ एउटा कुरा चाहिँ सत्य हो, नेकपा एमाले पनि निर्वाचन लड्छ, यसले आफ्ना कार्यक्रम मेनिफेस्टो जारी गर्छ, होइन, अगाडि बढ्छ। अनि त्यो चाहिँ केवल देखाउनको लागि मात्र होइन, गर्नकै लागि हो एमाले। र गर्नको लागि अब तपाईँको चाहिँ सरकारमा जरुरी छ र त्यति कुरा त एमाले बुझ्छ।
अब एमाले प्रचण्डले जे जे भन्नुहुन्छ त्यही त्यही स्वीकारेर अगाडि बढ्छ होइन। हिजो त प्रचण्ड मलाई ओलीले टिकी खानै दिएनन्, मलाई त साह्रै लगाम दाम्दै लाएर बाँधेर राखे, त्यसकारण म फुत्केर आएको केही समयमै भन्नुभएको थियो। अब पनि त्यसो गर्न थाल्नु भयो भने त फुत्किहाल्नुहुन्छ उहाँ, होइन? अब उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही तपाईँहरू स्वीकार्नुहुन्छ।
अब यस्तो हामीले चाहिँ यो सरकार गठन गर्ने कुराको पहल कदमी त एमाले लिएको हो, होइन। एमाले नै यो समीकरण बनाउने कुरामा हामीले पहल गऱ्यौँ, जसको कारणले गर्दा यो समीकरण बचाउने र यसलाई टिकाउने दायित्व र जिम्मेवारी पनि एमालेकै रहन्छ। त्यसले उहाँले के गर्नुहुन्छ उहाँको विषय भयो, तर एमाले के चाहन्छ भन्दाखेरि त्यसैले हामीले यो वर्तमान सरकारलाई, प्रधानमन्त्रीजीलाई कुनै म्यादमा राखेर होइन सही गरेनौँ नि। हामीले कुनै म्याद तिम्रो यति मात्रै टाइम है भनेर टाइम फ्रेमभित्र हामीले बाँधेनौँ। गर्नुहोस्, निर्बाध रूपमा काम गर्नुहोस्, हामीले अवसर दिएका छौँ, त्यो दिइरहेछौँ त, कहीँ तपाईँ सही गरेर हामीले तपाईँको अवधि यति भनेर कुनै म्याद त तोकेका छैनौँ नि त।
5 वर्ष दिने हो, अब 4 वर्ष भनौँ न, अब उहाँलाई नै हो सबै चिज।
त्यसैले हामीले पनि तपाईँको चाहिँ यद्यपि अब सरकारका मन्त्रीमण्डलका कतिपय जिम्मेवारीहरूको सवालमा पनि ठिक छ, हामीले अब जुन गर्नुपर्ने हो, यद्यपि मन्त्रालयहरू सबै उत्तिकै हैसियतदार हुन्छन्, उत्तिकै जिम्मेवारीको हिसाबले सबै विभागहरू उत्तिकै हैसियतदार हुन्छन्, तर पनि मान्छेले बाहिर सर्फेसले हेर्दा अलिअलि बजेट सञ्चालन गर्ने मन्त्रालय र नगर्ने मन्त्रालयमा अलि डिभिजन त गर्छन्, तर पनि तपाईँको चाहिँ त्यसरी हेर्दा पनि हामीले ठिक छ गर्नुहोस् भनेर अब जिम्मेवारी दिइएको छ। र यसले के लाग्छ भने दलहरूको बिचको असमझदारी कम हुन्छ र हामी जति अहिले
जस एकपटक स्वतन्त्र छोडिदिने, अब हेरौँ एकचोटि प्रचण्डजीलाई, उहाँलाई अब
हो, किनभने मुलुकले अब हर हिसाबले टेस्ट कस्तो भने टेस्ट गर्दाखेरि मान्छे चाहिँ हाम्रो अहिले गठबन्धन बन्दाखेरि समीकरणहरू बन्दाखेरि कस्तो भयो भने त्यो मान्छेलाई सुरुमै अस्थिरतामा धकेलिदिने के। त्यसो भएको हुनाले ठिक छ नि त, एमाले र अब माओवादी बिचमा समझदारी भयो भने चलाउनुहोस् त फुल टर्म, अथवा एमाले र अर्को कुनै दलको बिचमा भएछ भने पनि चलाउनुहोस् त फुल टर्म, पछि अर्को आइपर्दाखेरि हामी चलाउँला नि त।
गरौँला नि त, होइन? त्यतिसम्म एउटा मनस्थितिमा चाहिँ एमाले पुगेछ, होइन?
होइन, तपाईँ हाँसिरहनु भएको छ होइन, एमाले साँच्चै जिम्मेवार पार्टी हो होइन।
होइन, यसअघिको परिस्थितिमा प्रचण्डजीले बोलेका शब्द सुनेर हाँस्या नि म, मलाई त टिकी खानै दिनु भएन भन्ने एमाले ओलीजी अहिले तपाईँ जे गर्नुहुन्छ त्यही गर्नुहोस् अब भन्ने अवस्थामा
ठिक छ, उहाँले के बोल्नुहुन्छ त उहाँको होइन, ओली चाहिँ एमालेको अध्यक्ष, उहाँले हर शब्दहरू प्रयोग गर्दाखेरि ठिक छ, उहाँले तपाईँको चाहिँ अलिकति नेपाली होइन ऊ शब्दहरू प्रयोग गर्नुहुन्छ बढी, र नेपाली एकदमै झर्रो शब्दहरू प्रयोग गर्दाखेरि कहिलेकाहीँ मान्छेले एकदम उखान उखान भन्छन्, तर तपाईँको चाहिँ हरेक चिजमा उहाँले पोलिटिकल सन्देश दिइरहनु भएको हुन्छ, हरेक शब्दमा उहाँले पोलिटिकल सन्देशै दिइरहनु भएको छ र उहाँले एकदमै तिखो ढङ्गले मान्छेलाई तल्लो स्तरमा गएर गाली पनि गर्नुभएको छैन।
त्यो लाग्न सक्छ, होइन?
तर तपाईँको चाहिँ हो अन्यको हकमा अन्यले त्यो प्रयोग गरिरहेको छ। त्यसैले हामी चाहिँ एउटा जिम्मेवार राजनीतिक पार्टी हुनुको नाताले हामी मुलुकप्रतिको दायित्वबोध चाहिँ निर्वाह गर्छौँ। त्यसो हुँदा व्यक्तिहरूको लागि तान्नलाई कहिलेकाहीँ समस्या पर्छ हामीलाई पनि, अब प्रचण्डजीलाई मनाउनु पनि कहिले समस्या पर्छ, कहिले काङ्ग्रेसलाई मनाउनु पनि समस्या पर्छ होइन। तर अब ती सबैलाई मिलाएर अब मुलुकलाई अगाडि बढाउनुपर्छ र अहिलेको खास गरी निर्वाचन प्रणालीको कारणले हामी वास्तवमा कसै दलको बहुमत आइरहेको छैन।
ठिक छ। केही नेताहरू के भन्दैछन्, केही विश्लेषकहरू के भन्दैछन्, यो समीकरण पनि लामो जाँदैन, त्यसमा एमाले स्वयं पनि कटिबद्ध छ छैन त्यसमा पनि शङ्का छ, प्रतिबद्ध छ कि छैन त्यसमा पनि शङ्का छ। उसले जे जस्तो हैसियत स्वीकारेको छ, जुनसुकै सामान्य रूपमा पनि ऊ आफ्नो हैसियत स्वीकारेर जान तयार हुनुलाई पनि शङ्काको रूपमा हेरेका छन्। र अर्कोतर्फ प्रचण्डजी उतातिर फेरि देउवाजीसँग भेटघाट एकदम बाक्लो गर्दै हुनुहुन्छ, त्यसले पनि अर्को शङ्का, तपाईँहरू देउबाजीसँग मिल्ने हो कि प्रचण्डजी देउबाजीसँग मिल्ने हो पत्तै छैन भन्न थालेका छन्।
होइन, अहिले चाहिँ होइन यो सरकार गठन
अब
हुँदै गर्दा अब हाम्रो पनि के कुरा हो भने कङ्ग्रेसलाई बाहिर राखेर कतिपय कुराहरू होइन सोलुसन निस्किँदैन। किनभने शान्ति प्रक्रियासँग सम्बन्धित तपाईँ टिआरसी विधेयक कङ्ग्रेसलाई बाहिर राखेर सोलुसन हुँदैन, यो एमाले बुझ्दछ यो कुरा। अब अरू दलले बुझ्छ बुझ्दैन, प्रधानमन्त्रीजीले बुझ्छ बुझ्दैन, त्यो उहाँले जान्ने कुरा। तर नेकपा एमाले हामी बुझ्छौँ र त्यो हिसाबले प्रधानमन्त्रीजीलाई पनि हामी पनि अब कन्भिन्स गर्छौँ कि कङ्ग्रेसको पनि सहयोग जरुरी छ। र अझ मैले भने समृद्धि विकाससँग, देशको अर्थतन्त्रको विकाससँग, भलै हाम्रा त्यो विकास अर्थतन्त्रसँग जोडिएका मुद्दामा फरक दृष्टिकोण होला, तर पनि केही चिजहरूमा साझा मत बनाएर अब मुलुकलाई अगाडि बढाउने कुरामा हामी सहमतिमा आएनौँ भने सधैँभरि द्वन्द्व झगडा सिर्जना होइन, एक दलले अर्को दललाई गाली गरेको छ। जस्तो अहिले चाहिँ सबै दलका कार्यकर्ताहरू एक आपसमा भाजाभाज गर्ने, गाली गर्ने, नेताहरू पनि त्यो ठाउँमा उत्रिने, नेताहरू उत्रे पछाडि हामी पनि पो यही गर्नुपर्ने रहेछ भन्ने उत्रिने, त मुलुक चाहिँ कहिले बनाउने हो? जसका कारणले गर्दा एमाले अहिले अलिक गम्भीरै छ।
तपाईँहरू यो समीकरणमा गम्भीर नै हो।
हामी साँच्चै मुलुकप्रतिको गम्भीरता छ।
अर्को देउबाजीसँग फेरि मिलेर समीकरण बनाउने कुरामा तपाईँहरू लाग्नुहुन्न, एमाले लाग्दैन।
होइन, अहिले त होइन, हामी त्यसरी लाग्ने भए त होइन, हामी तपाईँको चाहिँ हाम्रा व्यवहारहरू अथवा हामीले गरेका चाहिँ त्यस साझा न्यूनतम कार्यक्रमहरूदेखि लिएर तपाईँको चाहिँ यो समीकरण बन्दै गर्दाखेरिको हाम्रा चाहिँ सबै गतिविधिहरूबाटै थाहा पाउनुहुन्थ्यो नि। यद्यपि हाम्रा ती तपाईँले अघि नै भन्नुभयो सरकार गठनसँग, मन्त्रालय बाँडफाँडसँग एमाले पठाएका प्रतिनिधिहरू
तपाईँहरू सबैमा सम्झौता चाहिँ किन गरे?
हेरेर तपाईँहरूले शङ्का चाहिँ गर्नुभएको छ, कहीँ एमाले अलिअलि होइन अब शङ्का राख्ने छ कि भन्ने तपाईँहरूलाई लाग्छ।
शङ्का राखेको छ त्यहाँ होइन?
तर हामी हाम्रो तर्फबाट हामी इमान्दारिता, हामी होइन हाम्रो तर्फबाट हामी इमान्दार प्रयत्न गर्छौँ, हाम्रो तर्फबाट इमान्दारिता राख्छ।
किन तपाईँहरू जे छ त्यही त्यही हो हो भने, जसले जे जे माग्छ त्यही त्यही किन दिया तपाईँहरूले? तपाईँ बालुवाला मन्त्री हुँदा नैतिकताको आधारमा बोली चिप्लिँदा राजीनामा दिएर हिँडेको नैतिकता बडो भएको नेता तपाईँ, एमाले नेता। अहिले छानबिन भइरहेका व्यक्ति, सहकारी घोटालामा शङ्का गरिएका व्यक्तिलाई तपाईँहरूले नै गृहमन्त्री बनाउनु भएको छ, तालुकदार मन्त्री जसले छानबिन गर्छ, अनुसन्धान गर्छ, यो ठिक भएन भनेर नेपाली कङ्ग्रेसले राजीनामा मागेको छ। तपाईँ नैतिकता देखाएको एउटा नेताले कस्तो महसुस गर्नुभएको छ? काङ्ग्रेसले ठिक बोल्या हो अहिले जस्तो लागेको छैन?
अब नैतिकताको विषय चाहिँ सम्बन्धित व्यक्तिको सोचाइमा भर पर्छ, उसैले डिसिजन गर्ने हो। त्यसैले त्यसमा अरू कसैले यो देखाइदिए हुन्थ्यो, देखाऊ भनेर भनिने विषय होइन रहेछ र त्यो उसैले डिसिजन गर्ने विषय हो। जहाँसम्म काङ्ग्रेसले रविजी माथि जुन प्रश्न गरिराखेको छ, सम्भवतः हिमालय टेलिभिजनले पनि एक दिन आफ्ना स्क्रिनहरूमा देखाउनु भयो होला, रविलाई प्रधानमन्त्रीको अफर कङ्ग्रेसबाट भनेर पक्कै देखाउनु भयो होला, देखाउनु भयो।
तपाईँले पनि त्यतातिर डिप्लोमेटिक नघुमाउनुहोस् न।
यस, होइन होइन होइन, मैले किन यो भन्न खोजेको हो भने त्यो त्यसैले त नैतिकताको यहीँ आयो नि त। प्रधानमन्त्रीको अफर गर्ने काङ्ग्रेस रविजीलाई, अनि त्यो काङ्ग्रेस आज यदि प्रधानमन्त्री नै ओके भने भए चाहिँ उसले के गर्थ्यो होइन?
मैले माने काङ्ग्रेसले पनि त्यसमा अनैतिक काम गर्यो।
यस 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 हो, त्यसैले त हो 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 यहाँनिर म त्यही त्यसैले काङ्ग्रेसले जुन गरेको छ त्यो चाहिँ त्यसलाई नैतिकताको कसैले त्यसैले त हो रिएन होइन हो।
ल, त्यो जनताको हिसाबले दृष्टिकोणले बोलिदिनुहोस्। तपाईँ काङ्ग्रेसले पनि अनैतिक गर्न सक्छ नि, त्यो कदम पनि अनैतिक नै हो। ल, उसले प्रधानमन्त्री अफर गर्नु पनि अनैतिक नै हो र तपाईँहरूले गृहमन्त्री बनाउनु पनि अनैतिक नै हो।
अनि त्यस पछाडि आज उनले अफर गरेको कुरा अस्वीकार गरेर उनी चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री बन्दाखेरि अब उनलाई चाहिँ रोस्टमसम्म उभिएर जवाफ दिन समेत नदिने गरी अवरोध गर्ने कुरा त त्यो त जायज भएन। तर जहाँसम्म तपाईँको चाहिँ हो अब विषयमा आउन होइन, त्यो काङ्ग्रेसले त्यो गर्ने कुरा नाजायज हो, त्यो गलत हो।
विषयमा गर्यो, त्यो पनि उसले गलत गर्यो होला।
तर अब रविजी माथिको जुन प्रश्न छ, अब लोकतन्त्रमा प्रश्न उठ्छ, म जहिले पनि यो डिबेटमा छु, लोकतन्त्रमा प्रश्न उठ्छ र लोकतन्त्रको तपाईँको चाहिँ ब्युटिनेस भनेकै प्रश्नको उत्तर दिनुपर्छ। अरू व्यवस्थामा होइन, तपाईँ अटोक्रेटिक व्यवस्थाहरूमा होइन, राजतन्त्रात्मक व्यवस्थाहरूमा त्यो प्रश्नको उत्तर नदिए पनि हुन्छ, प्रश्नमै रहन्छ।
प्रश्न प्रश्नमै रहन्छन्,
तर लोकतन्त्रमा प्रश्नको उत्तर जरुरी छ र हो एकदमै तथ्यगत जवाफ दिनुपर्छ।
त्यो पनि तथ्यगत जवाफ दिनु पर्यो।
त्यसैले प्रश्न उठेको छ उहाँमाथि। तर उठेको प्रश्न कसरी उठेको छ भन्दा अब यसो हेर्दा हामीले झट्टै हेर्दा सर्फेसली उठेको छ। अब कतिपय सन्दर्भमा कतिपय व्यक्तिले आरोप लगाएको छ, तर त्यसलाई ठिक छ, अब सहकारी पीडितले न्याय पाउनुपर्छ। अब रविजीले राजीनामा गर्दै गर्दा अथवा रविजीले गृह मन्त्रालय छोड्दै गर्दा देशभरिको सहकारी ठिक छ, सूर्यदर्शन सहकारीसँग उहाँको जोडिएको भन्ने जुन कुरा छ, त्यसो भए अरू दर्जनौँ सहकारीहरू जुन चाहिँ त अरबौँ रुपियाँ चाहिँ होइन पीडितको चाहिँ हैनमेना भएको छ होइन, उनीहरूको डिपोजिट पाइरहेको छैन।
जोडिएको छ पोखराको।
अब जस्तो कृष्णबहादुर महराजीलाई कारवाही गरे पछाडि सुन प्रकरण सबै टुङ्गिन्छ? सुनमा हुने तपाईँ सुन आयात गर्ने, सुन चाहिँ भ्रष्ट उ गरेर चाहिँ होइन कर भन्सार छर्लेर ल्याउने, यो सबै टुङ्गिन्छ त? अनि कृष्णबहादुर महराजी कुन केसमा होइन अथवा मैले सुनेको छोराले त्यो के भेप कि के भन्ने त्यो केसको बढी त्यसो भए हो त्यति फोन भनेपछि त्यसो भए त्यो क्विन्टल क्विन्टल कहाँ हराउँछ त?
पुसमा 9 किलो सुन आएको भेपको केसमा उहाँको छुटाउनको लागि अध्यागमनमा फोन डिटेल भएको,
अनि त्यो कारोबार गर्ने पात्रहरू छुट्छन्। त्यसो भए कृष्णबहादुर महरा देखाएर ठुलो माछा समात्यौँ भनेर अरू ठुलो माछाहरू उम्किने हो र?
फेरि आइरहने कुराहरूलाई चाहिँ नि
हो। त्यसो भएको कारणले रविजीलाई देखाएर तपाईँको चाहिँ रविजीलाई एट्याक गरेर अनि सबै सहकारी पीडितले न्याय पाउँछन्। त्यसले रविजीले जुन काम गरिराख्नुपर्छ ठिक छ त, काम गर्नु सबै सहकारी पीडितलाई न्याय दिनेको लागि उहाँले त्यो ढङ्गले अगाडि बढ्नुहुन्छ होइन। मैले यति तपाईँसँग ग्यारेन्टी गर्न सक्छु किन रविजीको जुन स्टाइलमा उहाँ राजनीतिमा आइराख्नु भएको छ कि त्यो भोलि कैफियतै देखियो होइन, छानबिनको क्रममा कैफियतै देखियो ल म आएँ भनेर हात उठाएर उहाँ आफै जानुहुन्छ नि त्यो सजाय भोग्न।
त्यो चाहिँ मैले तपाईँसँग मात्रै किन सोधेँ भने बोली मात्रै चिप्लिँदा पनि तपाईँ मन्त्री पद मलाई चाहिएन ल म हिँडेँ भने व्यक्तिले अहिले आरोपै लागिरहेको छ, ठिकै छ म केही छिन बाहिर बस्छु, अरू कसैले चलाउनुहुन्छ, मेरै दलकाले पनि चलाउनुहुन्छ, म प्युरिफाई भएपछि म आउँछु, सामान्य कुरा छ नि, त्यसमा ठुलो कुरो उहाँ व्यक्तिगत इगो त होइन नि यो।
होइन त्यही त मैले त्यति हो होइन। अब मैले त्यति जुन आरोपको हिसाबले अब त्यसको सबै प्रक्रियाहरू जुन पीडितहरूले व्यवस्थित ढङ्गले मुद्दा हाल्नु पर्यो। यो एउटा सानो चिरकटोमा लेखेर कसै कान लगाएर प्रधानमन्त्रीलाई त्यहाँ पोखरामा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु गएको छ, त्यो उजुरी होइन के, त्यो उजुरी होइन। पोखरामा कोही साथीहरू गएर ज्ञापन पत्र, त्यो उजुरी होइन। त्यसले म चाहिँ के कुरामा गम्भीर छु भने सबै सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, उनीहरूको पैसा डुब्नुहुन्न। जसले तपाईँको चाहिँ बदमासी बेइमानी गरेको छ त्यो चाहिँ तपाईँको चाहिँ छानबिनमा आउनै पर्छ। र रविजी त्यो छानबिन गर्ने काममा रविजी अहिले लाग्नुहुन्छ होइन, उहाँ चाहिँ अब गृह प्रशासनको हिसाबले होइन ठिक छ।
रविजी पनि यदि हो भने उहाँले आफैलाई छानबिन चाहिँ कसरी गर्नु होला भन्ने प्रश्न काङ्ग्रेसको त्यति मात्रै रहेछ
यो त यस्तो नि त तपाईँको चाहिँ ठिक छ त। अहिले मैले त्यही भने म अहिले नै तपाईँको चाहिँ म न्यायाधीश पनि होइन, म कुनै त्यो छानबिनमा त्यसमा संलग्न मान्छे पनि होइन, तर बाहिर यसो सर्फेसली हेर्दाखेरि उहाँमाथिको जुन तपाईँको चाहिँ आरोपहरू सर्फेसली छन्, त्यो कुनै गम्भीर छैन
होइन। यदि डेप्थमा यदि शङ्का भयो भने एमाले पनि सोध्छ त्यसमा,
होइन। डेफ हो, डेफमा तपाईँको चाहिँ भोलि अनुसन्धान गर्दै जाने क्रममा मैले भने नि कैफियत भएन, ओके रवि जिन्दाबाद होइन।
ठिक छ,
कैफियत भयो भने त त्यहाँनिर त उहाँले मैले भने नि यति नैतिकता रविजीले राख्छ कि कैफियत देखियो भने ठिक छ भनेर हात उठाउनुहुन्छ नि उहाँले।
त्यसमा चाहिँ छोड्दैन। महराजीलाई करुणा देखाएको रे राज्यले गृहमन्त्रीजीले बोल्नुभयो, यस्तो हुन्छ?
कानुनले त्यो शब्द उच्चारण गर्दैन, कानुनले त्यस्ता चिजहरूमा ख्याल गर्दैन, कानुनले कानुनी भाषै बोल्छ,
तपाईँ त पूर्व कानुन मन्त्री पनि, गलत गर्नुभयो,
कानुनले कानुनी भाषै बोल्छ। र बरु महराजीको संलग्नता हेर्दाखेरि उहाँको त्यसमा बढी त्यो जुन तहको हामीले संलग्न भन्यौँ त्यो तहको संलग्न अनुसन्धान प्रक्रियाबाट नदेखिएको हुनाले उहाँलाई चाहिँ बरु ढौटीमा रिहा गर्न सकिन्छ भनेर अदालतले भन्ने विषय हो। त्यो मैले भन्ने विषय पनि होइन, प्रशासनले भन्ने पनि विषय होइन, प्रधानमन्त्री वा राष्ट्रपतिले भन्ने विषय पनि होइन, त्यो अदालतले भन्ने विषय हो। त्यसैले कानुनी प्रक्रियामा कानुनी भाषै प्रयोग हुन्छ, त्यसले कानुनी भाषा प्रयोग गर्न म सुझाव दिन्छु।
गृहमन्त्रीले यो चाहिँ गलत गर्नुभयो, कानुनी भाषा प्रयोग गर्नुपर्छ।
कानुनी भाषै प्रयोग गर्नुपर्छ, कानुनी भाषा प्रयोग गर्नुपर्छ।
जिल्ला अधिवेशन तपाईँहरूको चलिरहेछ, गुट उपगुट बनाइरहनु भएको छ, महासचिव पोखरेलज्यू निकै रुष्ट हुनुहुन्छ नि, किन बनाएको तपाईँहरूले गुट उपगुट? आज त सिन्धुपाल्चोकको पनि छ तपाईँहरूको अधिवेशन।
होइन, अब पार्टी चाहिँ कस्तो हुन्छ भने नेकपा एमाले चाहिँ हामीले पाँचौँ राष्ट्रिय महाधिवेशनबाट हाम्रा जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद चाहिँ दृष्टिकोण र त्यसले हामीलाई अहिलेसम्म टिकाएको छ कि हामी त्यसैले सिद्धान्त पनि बनाएका छौँ। त्यसले के भन्छ भने दुईटा कुरामा हामी चाहिँ उ गर्छौँ, जस्तो लोकतान्त्रिकरणको सिद्धान्तमा सिङ्गो समाजको राष्ट्र राज्यको लोकतान्त्रिकरणको सिद्धान्त त्यसले अङ्गीकार गर्छ, पार्टी जीवनको पनि लोकतान्त्रिकरणको सिद्धान्त अङ्गीकार गर्छ। यसको मतलब के हो भने कम्युनिस्ट पार्टीहरू हिजो चाहिँ कम्युनिस्ट पार्टी समानान्तर राज्य सत्ताको विरुद्ध आफ्नो सत्ता खडा गरेर समानान्तर शक्ति खडा गरेर लडाइँ लड्छ र जितेर अनि राज्य सत्ता कब्जा गर्छ। कब्जा गरेपछि जनवादी अधिनायकत्वको नामबाट उसले सधैँभरि टिकिरहने प्रपञ्चहरू गर्छ। विश्वमा अरू देशमा त्यस्तै भयो। तर एमाले मात्रै यस्तो पार्टी हो, अरू देशले पनि अब अङ्गीकार गर्दैछ है। अब फेरि तब एमाले यस्तो पार्टी हो कि उसले पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि मदन भण्डारीले चाहिँ जुन दृष्टिकोण लिएर आउनुभयो, पार्टी जीवन पनि लोकतान्त्रिकरण हुन्छ र पार्टी पनि, कम्युनिस्ट पार्टी पनि पटक पटक जनता बिचमा टेस्ट हुनुपर्थ्यो।
तर नेताहरूले चाहिँ रुचाएनन् त्यो लोकतान्त्रिकरणलाई, त्यो प्रतिस्पर्धालाई रुचाएनन् नेताहरूले।
होइन होइन होइन, नरुचाएको भए महाधिवेशनमा तपाईँ त्यत्रो चाहिँ होइन, अब नेताहरूको होइन, नेताहरूको बिचमा
होइन, अहिले महाधिवेशनपछि तपाईँहरूको प्रादेशिक महाधिवेशन जुन भयो, अधिवेशन भयो, त्यहाँ पनि गुट उपगुट देखिए विभिन्न प्रदेशहरूमा, अहिले जिल्ला अधिवेशनमा पनि देखियो।
होइन होइन, ठिक छ त तपाईँको चाहिँ होइन पाँचौँ
अब नेताहरूलाई के लाग्दो रहेछ भने माथिल्लो तहमा बसेका मैले भनेका मान्छेहरूलाई ट्याक ट्याक जिताए ठिक भन्ने लाग्दो रहेछ हो।
अनि त्यो दृष्टिकोणको सवालमा हामी पाँचौँ राष्ट्रिय महाधिवेशनमा पनि भोटिङ गऱ्यौँ होइन। छैटौँदेखि त हामी नेतृत्वको सवालमा भोटिङ गर्दै गर्दै आएका छौँ त। तपाईँको आठौँ राष्ट्रिय महाधिवेशन, नौौँ राष्ट्रिय महाधिवेशन, दसौँ राष्ट्रिय महाधिवेशन।
अनि महासचिव पोखरेलज्यूलाई के लागेको रहेछ त?
त्यसो भएको हुनाले होइन, उहाँले के भन्नुभएको छ र, उहाँले त पार्टी एकताबद्ध होस्, हामी 84 सालमा चाहिँ होइन हाम्रो मिसन पुरा गर्नलाई पार्टी तल विभाजित नहोस्।
यो
र उहाँले अझ के भन्नुभएको छ भने उहाँले चाहिँ यदि तपाईँहरू तल निर्वाचनबाट निर्वाचित हुन्छ भने पनि होइन, निर्वाचित हुने पक्षले जो निर्वाचित हुँदैन उसलाई तत्काल समेटेर अगाडि बढ्नुपर्छ। अनि निर्वाचित नभएको शक्तिले पनि त्यो हामी निर्वाचित भएन, हामी हार्यौँ, हो हामी हार्यौँ भनेर होइन होइन, टिम त यस्तो हो जस्तो तपाईँ दुनियाँमा विधि यति नै हो कि त मैले तानिदिनु पर्यो होइन, विधि त
टिमै नबनाऊ भन्नुभएको कि उहाँले त टिम बनाउनु मिलेन, यो के गरे तिमीहरूले भने। त्यही त मैले भन्न खोजेँ, त्यति मात्रै। महासचिवजीले टिम नबनाउनु भनेको चाहिँ
टिम त के कहाँ भन्छ, व्यक्तिगत हाम्रो विधानले के भन्छ भने व्यक्तिगत तपाईँ उसको क्षमताको आधारमा प्रतिस्पर्धा गर्छ, त्यो गर्ने त्यही हो। त्यसैले तपाईँको चाहिँ त्यो प्रतिस्पर्धामा जो निर्वाचित हुँदैन उसले तत्काल निर्वाचित पक्षलाई सघाएर अथवा जो निर्वाचित हुन्छ उहाँलाई सघाएर अगाडि बढ्ने नै हाम्रो विधि हो होइन। यो विधि अब हाम्रो पार्टीभित्र पहिलेदेखि नै लागू हुँदै आएको छ होइन।
त्यो हुन्छ। त्यसमा नेताहरू बोल्दै गर्छन्, अगाडि बढ्दै गर्छ जिल्ला तहमा।
यो त तपाईँको चाहिँ होइन, कसले छान्ने, कसले कार्यकर्ताले छान्ने कुरा।
अब त्यो लोकतान्त्रिक प्रतिस्पर्धा हो, त्यसमा त भइहाल्छ,
त्यसो भए मुलुकमा राज्य यन्त्र पनि जस्तो अहिले हामी दल दल हुन्छौँ, जनता बिचमा छानिन्छ, जनता सार्वभौम सत्ता सम्पन्न भनेका छौँ, नत्र भए प्रधानमन्त्री माथि कसैले बनाइदिन्थ्यो नि त, हिजो कि राजै कायम राख्नु पर्थ्यो।
सकिहाल्थ्यो। अन्तिममा छु एउटा मात्र प्रश्न, वैशाख 15मा उपनिर्वाचन हुँदैछ, सुभाष नेम्वाङका छोरा भएका कारणले सुहाङले टिकट पाए होइन, त्यही हो नि होइन, सत्य हो नि?
अब त्यसरी नबुझौँ, किनभने पार्टीभित्र अब त्यहाँका कमिटीले सिफारिस गरेको छ।
आफ्नो रगत पसिना सबै पार्टीमा बगाएकाहरूलाई टिकट नदिने भीम रावल कहाँ छन्, घनश्याम भूषाल कहाँ पुग्नुभयो, अनि सुहाङलाई चाहिँ टिकट दिएर तपाईँहरू वकालत गर्न सक्नुहुन्छ फेरि?
तपाईँ सुहाङ पहिलोपटक निर्वाचन लड्दै हुनुहुन्छ, त्यसको बारेमा तपाईँलाई चिन्ता छैन होइन, तर तपाईँको चाहिँ भीम रावल वा अब तपाईँले अर्को घनश्याम भूषालजी अर्को नाम पटक पटक निर्वाचन लडिसकेका साथीहरूलाई दिएन भनेर तपाईँ त्यही व्यक्त गर्दै हुनुहुन्छ। एउटा नयाँ जेनेरेसन, नयाँ युवा केही गर्छु, मुलुकमै टेक्छु, बस्छु भनेर चाहिँ आइरहेको छ त उहाँलाई दिँदा के अन्याय भयो?
होइन, त्यो त तपाईँले जवाफ दिने एकातिर छ, तर पार्टीले कसलाई पाखा पार्दैछ र कस्तो व्यक्तिहरूलाई चाहिँ के गर्दैछ भनेर बाहिरबाट हेर्दा त सर्लक्कै देखियो नि त।
होइन होइन, होइन, जनताबाट त अनुमोदित हुनैपर्छ, त्यो जोसुकैको भए पनि। हिजोको राजतन्त्रात्मक व्यवस्थामा जनताबाट अनुमोदित हुन पर्दैन थियो।
अन्याय भयो कि भने के पार्टीभित्र हिजो योगदान दिनेहरूलाई अन्याय गरेर
अब त्यहाँ सबैले त पाउँदै पाउँदैन थियो। अब सब कुराहरू हिसाब किताब गरेरै जनताको बिचमा अब त्यत्तिको व्यक्तित्व, त्यत्तिको युवा व्यक्तित्व जाँदाखेरि त्यो त ठिक छ।
वंशवादमा लाग्यो, परिवारवादमा लाग्यो एमाले भन्ने आरोप खेप्न पनि तयार के फेरि।
अरू अब एमाले पनि राष्ट्रिय पार्टी हो, एमाले पनि एउटा राष्ट्रप्रतिको जिम्मेवार छ, त्यसैले सबैले प्रश्न त गर्छन् नै। तर एमाले स्वयंभित्र चाहिँ त्यो प्रश्न छैन। हामी चाहिँ यो जुन डिसिजन भएको छ यो डिसिजन ठिक गऱ्यौँ भन्ने पक्षमा एमाले छ र त्यो कुरा हामी त्यहाँका जनतालाई पनि बुझाउँछौँ। र अब त्यतिको एउटा युवा अब पढे लेखेको होइन, अब जाँदाखेरि र जुन अहिले युवाहरू चाहिँ नेपाल छोडेर बाहिर जाने जुन ट्रेन्ड बढिरहेको छ त्यो ट्रेन्डलाई कमसेकम एउटा उदाहरण हुनसक्छ कि होइन। अनि त्यस पछाडि अब त्यत्तिको युवा गरे पछाडि जस्तो आज जुन विकास हुँदै गरेको युवा भयो भने अर्को 10-20 वर्षसम्म उनले चाहिँ त्यहाँको नेतृत्व गर्न सक्छ कि।
त्यो आशाले तपाईँहरूले गर्नुभयो, बोल्दा हो कि व्यवहारमै हो त्यो अब अन्य चुनावहरूमा थाहा होला। हस्, आजको लागि तपाईँको यो विचारको लागि धन्यवाद।
ठिक छ, व्यवहारमै हो। धन्यवाद। हस्।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।